अवस्था चाहिँ कस्तो छ?
अवस्था चाहिँ 111 मतदान केन्द्रमा मतदान, त्यसबाहेक जम्मा 111 मतदान केन्द्र हुन्, त्यसबाहेक 110 मतदान केन्द्रमा अहिले पनि मतदान भएको छ।
हजुर,
हाटपिस्कोट नगरपालिकाको वडा नम्बर 7 र वडा नम्बर 8 का दुईवटा मतदान केन्द्रमा बिहानै मतदान सुरु हुनुभन्दा पहिले बम पड्किएको अथवा बमको आवाज आएको लागेको थियो। आवाज आए पनि त्यसले खासै प्रभाव पारेको छैन, मतदान कार्य निरन्तर चलिरहेको भन्ने कुरा मैले त्यहाँको 8 नम्बर वडाको मतदान अधिकृत मानवीर ओली र 7 नम्बर वडाको मतदान अधिकृत भीमबहादुर बराजुलीसँग कुरा गरेको थिएँ। बिहानै बम पड्किएको आवाज आएको, मतदान खासै असर परेको भन्ने कुरा चाहिँ असर नपरेको कुरा उहाँले गर्नुभयो। त्यो यस बाँकी
हस्, हाम्रा सहकर्मी हरि गौतम हुनुहुन्थ्यो रुकुमबाट, हामीले उहाँसँग जानकारी लिने प्रयास गरेका थियौँ। बाफीकोट गाउँपालिका 5 रुकुम पश्चिम रत्न आधारभूत विद्यालय क केन्द्रको प्रतिनिधि सभाको सदस्यको मतपेटिकामा आगो लागेको छ। धुवाँ देखिएको थियो त्यस मतपेटिकाबाट र त्यहाँका निर्वाचनमा खटिएका कर्मचारीले हेर्दा 90% खसेका मतमध्ये 90% चाहिँ नष्ट भएको पाएका छन् र मतपेटिकामा एसिड हालिएको हुन सक्ने वा त्यस्तै कुनै रासायनिक पदार्थ हालेको आशंका गरिएको छ र त्यहाँ अहिले मतदानको क्रम रोकिएको छ। 250 मतदान भइसके पश्चात सो घटना भएको हो।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पहिलो चरणको निर्वाचनमा हिमाली तथा उच्च पहाडी 32 जिल्लाका निर्वाचन क्षेत्रमा चाहिँ आज बिहान 7 बजेदेखि नै मतदान भइरहेको छ। छिटपुट रूपमा कताकति बम पड्किएको घटना आए पनि सामान्य रूपमा अरू मतदान केन्द्रमा भने चाहिँ सामान्य रूपमा मतदान भइरहेको चाहिँ विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूले जानकारी गराइरहेका छन्।
यस्तै सुरक्षाकर्मीहरूले विशेष गरी 10 देखि 30 मिनटभित्र जुनसुकै स्थानमा पुग्न सक्ने गरी गृह मन्त्रालयले निर्वाचन सुरक्षा प्रबन्ध मिलाएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको 3 घेरामा निर्वाचन सुरक्षा व्यवस्था गरिएको छ। निर्धक्क भएर मतदान गर्ने वातावरण निर्माण भएको गृह सचिव मोहन कृष्ण सापकोटाले जानकारी दिनुभएको थियो। भयरहित, स्वच्छ र विश्वसनीय रूपमा निर्वाचन सम्पन्न गराउन भरपर्दो सुरक्षा व्यवस्था गरिएको उहाँले जानकारी दिनुभएको थियो। निर्वाचन सुरक्षाका निम्ति हवाई र स्थल दुवै सुरक्षा सतर्कता अपनाइएको छ। पहिलो चरणमा मतदान हुने 32 जिल्लाका 2919 मतदान स्थलमा त्यसका लागि 64,000 सेना, 68,678 प्रहरी, 42,891 सशस्त्र र 98,176 जना म्यादी प्रहरी खटिएका छन्।
अब लागौँ हामी बैतडीतर्फ। त्यहाँबाट हाम्रा सहकर्मी खगेन्द्र अवस्थी टेलिफोन सम्पर्कमा आउनु भएको छ। खगेन्द्रजी, के छ बैतडीको अवस्था?
हजुर, बैतडीमा शान्तिपूर्ण रूपमा मतदान चलिरहेको छ। अहिले दिउँसो 12:30 बजेको अपडेट अनुसार 34% मतदान भएको जानकारी प्राप्त भएको छ र 120वटै मतदान स्थलमा शान्तिपूर्ण रूपमा मतदान चलिरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट जानकारी प्राप्त भएको छ।
निर्वाचनलाई प्रभावित पार्ने त्यस्ता कुनै पनि अप्रिय गतिविधि भएका छन् कि छैनन् अहिलेसम्म?
अहिलेसम्म जिल्लामा मतदान निर्वाचन प्रभावित गर्ने किसिमका कुनै गतिविधि भएका छैनन्। केही दिन अगाडि नै निर्वाचन गतिविधि विरोधी अभियानमा लागेको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका केही कार्यकर्ताहरू स्थानीय प्रशासनले नियन्त्रणमा लिएको छ। आज अहिलेसम्म चाहिँ जिल्लाभर कुनै पनि स्थानमा निर्वाचन विरोधी गतिविधि भएको जानकारीमा आएको छैन।
जिल्लाको समग्र सुरक्षा अवस्था के कस्तो छ र त्यस्ता कुनै पनि अप्रिय घटना भयो भने सम्बन्धित घटनास्थलसम्म सुरक्षाकर्मी पुग्न सक्ने व्यवस्था चाहिँ कसरी मिलाइएको छ, के छ?
निर्वाचन सुरक्षाका लागि जिल्लाभर 2000 सुरक्षाकर्मी परिचालन गरिएको छ। सेना, प्रहरी, सशस्त्र प्रहरी र म्यादी प्रहरी गरी ठाउँ ठाउँमा सेनाको टोली राखिएको छ। मतदान स्थलमा प्रहरी, म्यादी प्रहरी र सशस्त्र प्रहरीहरू तैनात छन्। राजमार्ग क्षेत्र र अन्य ग्रामीण सडकका ठाउँ ठाउँमा सेनाको टोली खटाइएको छ। कुनै ठाउँमा केही त्यस्तो सुरक्षा संवेदनशीलता भयो भने परिचालन गर्ने किसिमले सबै ठाउँमा सुरक्षाकर्मीहरूलाई तैनात गरिएको जानकारी छ।
बैतडीमा अति संवेदनशील क्षेत्र चाहिँ तोकिएको छ कि छैन, के छ?
स्थानीय तहको निर्वाचनका बेला यहाँ 3वटा मतदान स्थल नजिक विस्फोटका घटनाहरू भएका थिए। बैतडीका 120 मतदान स्थलमध्ये 3वटा मतदान स्थललाई अति संवेदनशील क्षेत्रमा राखिएको छ। 38वटालाई संवेदनशील क्षेत्र र अन्य सामान्य अवस्थामा राखिएको छ।
संवेदनशील अति संवेदनशीलताको अवस्था हेरी सुरक्षा व्यवस्था मिलाएको प्रमुख जिल्ला अधिकारीबाट जानकारी पाइएको छ।
अशक्त वृद्ध वृद्धालाई चाहिँ मतदान प्रक्रियामा सहभागी हुन सहज बाटो मिलाइएको छ कि के छ?
त्यस्तो अब निर्वाचनका मतदानका दौरान कुनै यातायातका सवारी साधनहरू सञ्चालन गर्ने उम्मेदवार बाहेकलाई अनुमति दिइएको छैन। अब वृद्ध वृद्धाहरूलाई आफन्तहरूले बोकेर मतदान स्थलतिर लैजाने, डोर्याएर लैजाने व्यवस्था मिलाइएको छ।
हवस्, जानकारीका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बैतडीबाट सहकर्मी खगेन्द्र अवस्थी, त्यहाँ चाहिँ भइरहेको मतदान प्रक्रियाको बारेमा हामीलाई जानकारी दिनुहुँदै।
यस्तै दुई संविधान सभा निर्वाचनमा दुईवटा मतपत्रको अभ्यास गरिसकेका मतदाताले यसपटक तीनवटा मतपत्र पाएका छन्। प्रतिनिधि सभा र प्रदेश सभाका लागि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ अलग अलग पानामा मतपत्र छापिएको छ भने समानुपातिक निर्वाचन प्रणालीतर्फ एकै पानामा दुईवटै सभाको मतपत्र रहेको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभाका लागि हल्का हरियो रङको मसीले चिन्ह छापिएका मतपत्र र प्रदेश सभाका लागि कालो मसीले चिन्ह छापिएको मतपत्र हुनेछ। समानुपातिकतर्फ हल्का रातो मसीले छापिएको एउटै पानामा माथिल्लो भागमा मतपत्र 1 प्रतिनिधि सभातर्फ र तल्लोमा मतपत्र 2 प्रदेश सभातर्फ भाग लिएका दलहरूको निर्वाचन चिन्ह रहनेछ। तीनवटा मतपत्र पाएका मतदाताले मतदान भने 4 ठाउँमा गर्न पाउनेछन्। प्रत्यक्षतर्फ दुवै सभामा एक एक र समानुपातिकतर्फ एउटै पानाको मतपत्रमा प्रतिनिधि सभा र प्रदेश सभाका लागि तलमाथि आफूले चाहेको दललाई मतदान गर्न पाइनेछ।
अब लागौँ हामी दार्चुलातर्फ, त्यहाँबाट हाम्रा सहकर्मी मनोज बडु टेलिफोन सम्पर्कमा रहनु भएको छ। मनोजजी,
हजुर,
दार्चुलाको के छ पछिल्लो मतदानको अवस्था?
दार्चुलाका 129 मतदान केन्द्रहरूमा मतदान जारी रहेको छ। अहिले जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार अहिले 10 बजेको तथ्याङ्कमा 11,000 मत खसेको भन्ने जानकारीमा आएको छ भने पछिल्लो 1 बजेसम्म तपाईँको 30 देखि 35% मत खसेको अनुमान गरिएको छ।
हजुर, अनि दार्चुलाको सुरक्षा व्यवस्था चाहिँ के कस्तो छ?
सुरक्षा व्यवस्था कडा पारिएको भए पनि दार्चुला सदरमुकाममा आज दुई ठाउँमा बम फेला परेको भन्ने बम फेला परेको छ। यद्यपि अन्य जिल्लाको अन्य ठाउँमा भने अवस्था नै रहेको जानकारीमा आएको छ।
बम भेटियो भनेर यहाँले जानकारी गराउनु भयो। अब मतदाता त्रसित हुने कुनै त्यस्तो कारण छ कि छैन र मतदातालाई सुरक्षित महसुस गराउन सुरक्षाकर्मीको भूमिका चाहिँ के कस्तो पाउनु भएको छ?
सुरक्षाकर्मीले बम निष्क्रिय गरिसकेपछि ठ्याक्क बम राख्ने समूहले पनि ठ्याक्क मतदाता आउने बाटो या पार्टी अफिसको नजिक भनेर भेटिएको छ भने त्यही गरेर सुरक्षाकर्मीहरूले पनि अहिले सदरमुकाममै पनि सुरक्षा निगरानी बढाएको जानकारी प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले दिनुभएको छ।
मतदाताको सुरक्षाका लागि मात्रै सुरक्षाकर्मी विशेष परिचालित भएका छन् कि त्यस्ता अब बम राख्ने अप्रिय घटना गराउन सक्रिय रहेका समूहलाई चाहिँ निस्तेज पार्न पनि लागि परेको छ? केही पाउनु भएको छ त्यस्तो अवस्था?
मतदातासँगै मतदाताहरूको सँगै जिल्ला सुरक्षा समितिले जनाएअनुसार हामीले सादा पोसाकका सुरक्षाकर्मीहरू पनि ठाउँ ठाउँमा परिचालन गरेको जानकारी गराएको छ। खास गरी त्यस्ता समूहहरूको कामलाई निश्चित पार्नका लागि भनेरै त्यस्ता समूहहरू 20-25 जनाको समूह नै आज सदरमुकाममा परिचालन गरेको जनाएको छ।
विशेष गरी दार्चुला सीमावर्ती जिल्ला पनि पर्छ। सीमावर्ती जिल्ला भएकाले पनि त त्यहाँको सुरक्षा व्यवस्था त मजबुत नै बनाइएको होला नि, होइन?
जिल्ला सुरक्षा समितिले जनाएअनुसार जिल्लाका 129 मतदान केन्द्रमध्ये 19वटा मतदान केन्द्रहरूलाई अति संवेदनशील को सूचीमा राखेको थियो भने 25वटा मतदान केन्द्रलाई संवेदनशील को सूचीमा राखेको छ। त्यसै आधारले गर्दाखेरि जिल्लाका सबै मतदान केन्द्र जिल्लाभरि 2000 बढीको सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला सुरक्षा समितिले जनाएको छ।
मतदान गर्न आएका वृद्ध वृद्धा र अशक्तको लागि चाहिँ के कस्तो व्यवस्था छ?
खासमा मतदान गर्न लागि आएका वृद्ध वृद्धा, गर्भवती अनि अशक्तहरूको लागि छुट्टै व्यवस्था गरिएको छ। लाइनमा बस्नुपर्ने अवस्था सिर्जना गरिएको छैन। यदि त्यस्ता मतदाता आयो भने मतदान केन्द्रमा खटिएका मतदान अधिकृतहरूले त्यस्ता व्यक्तिहरूलाई पहिलो प्राथमिकतामा राखेको जानकारी मतदान केन्द्रमा खटिएका मतदान अधिकृतहरूले दिएको छ।
मतदाता शिक्षाको बारेमा अन्यलता त्यस्तो केही पाउनु भएको छ?
मतदाता शिक्षा धेरै कम, एक महिना चल्नुपर्ने ठाउँमा हाम्रो जिल्लामा करिब 2 साता मात्र मतदाता शिक्षा चलेको हुनाले मतदाताहरू अलि मतदान गर्ने प्रक्रियामा अन्यलता नै थपिएको खास गरी बताइरहेका छन्। यद्यपि जिल्ला निर्वाचन कार्यालय भने मतदाता शिक्षा राम्रोसँग दिएको जनाएको छ।
हवस्, जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दार्चुलाबाट सहकर्मी मनोज बडु। त्यहाँ चाहिँ अहिले भइरहेको मतदान प्रक्रियाको बारेमा जानकारी दिँदै अहिलेसम्म त्यहाँ चाहिँ करिब 35% मात्र मतदान भएको छ भनेर उहाँले भनिरहनु भएको छ। बिहान केही ठाउँमा बम विस्फोट भएको घटना जानकारीमा आए पनि त्यसले कुनै मानवीय क्षति भने नभएको उहाँले जानकारी दिनुभएको छ।
यसैगरी प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि पहिलो चरणमा हुने 32 जिल्लामा आज 7 बजेबाट शान्तिपूर्ण एवं उत्साहजनक रूपमा मतदान कार्य सुरु भएको निर्वाचन आयोगले प्रेस विज्ञप्ति मार्फत जनाएको छ। आज प्रतिनिधि सभा सदस्यका लागि 37 निर्वाचन क्षेत्र र प्रदेशसभा सदस्यका लागि 74 निर्वाचन क्षेत्रमा मतदान भइरहेको छ। बिहान 7 बजे अगाडि नै मतदाताहरू आफ्नो मतदान केन्द्रमा पंक्तिबद्ध भएर मतदानका लागि उत्साहित रूपमा सहभागी भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोग स्थित संयुक्त निर्वाचन सञ्चालन केन्द्रबाट प्राप्त जानकारी अनुसार मुगु जिल्लामा सबैभन्दा बढी संख्यामा मतदाता मतदान केन्द्रमा उपस्थित भई मतदानमा सरिक भइरहेका छन्। पहिलो चरणमा आज प्रदेश नम्बर 1 को सोलुखुम्बु, ओखलढुङ्गा, सङ्खुवासभा, भोजपुर, ताप्लेजुङ, पाँचथर, खोटाङ, प्रदेश 3 का नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा र रामेछाप, प्रदेश नम्बर 4 का मुस्ताङ, म्याग्दी, बागलुङ, मनाङ, लमजुङ र गोर्खा, प्रदेश 5 का रुकुम पूर्वी भाग र रोल्पा, प्रदेश नम्बर 6 का रुकुम पश्चिम भाग, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट र डोल्पा तथा प्रदेश दार्चुला, बझाङ, बाजुरा र बैतडी जिल्लामा गरी 4465 मतदान केन्द्रहरूमा मतदान भइरहेको छ। यस पहिलो चरणको निर्वाचनमा कुल 31,91,945 मतदाता रहेको सहसचिव एवं प्रवक्ता नवराज ढकालले जानकारी दिनुभएको छ। यस्तै हामीसँग पछिल्लो प्राप्त भएको म्याग्दीको जानकारी अनुसार मध्याह्न 12 बजेसम्म करिब 40% मतदान भएको छ। म्याग्दीमा मतदान शान्तिपूर्ण रूपमा भइरहेको छ। बिहान 7 बजेबाट मतदान सुरु भए पनि अधिक चिसोले गर्दा वृद्ध वृद्धाहरू बिहान 9 बजेपछि मात्रै मतदानका लागि आएका थिए। मुख्य निर्वाचन अधिकृतका अनुसार सबैभन्दा बढी बेनी नगरपालिकामा 54% र कम धौलागिरीमा 34% सम्म मतदान मध्याह्न 12 बजेसम्म भएको थियो।
अब लागौँ फेरि मुस्ताङतर्फ, त्यहाँबाट विनोद त्रिपाठी हुनुहुन्छ। विनोदजी, के छ मुस्ताङको पछिल्लो चाहिँ अवस्था?
मुस्ताङको पछिल्लो अवस्था अहिलेसम्म शान्तिपूर्वक रूपमा मतदान भइरहेको छ। अहिले म यहाँ कागबेनीको मतदान केन्द्रमा छु र यहाँ पनि मैले देखिरहेको छु एकदम शान्तिपूर्वक रूपमा मतदान गरिरहेका छन् मतदाताहरूले र मौसमले पनि साथ दिएको छ। जुन अहिले घाम लागेको हुनाले न्यानो महसुस पनि छ र अहिलेसम्ममा 50% भन्दा बढी मत खसेको छैन हामीले पाएका छौँ। यहाँ मतदान अधिकृतहरूले हामीलाई दिएको जानकारी अनुसार आधाभन्दा बढी खसिएका छ र भरे 5 बजीसम्ममा भनौँ न सबै मत खस्ने भनेको 70सम्म खस्ने पर्सेन्टसम्म खस्ने अनुमान छ। तर त्यस कारणले अहिले यो कागबेनी क्षेत्र वरपर अर्थात् यो बाह्र गाउँ उति क्षेत्र गाउँपालिका वरपर जुन मुस्ताङको चाहिँ केही विकट पनि मानिन्छ र यहाँ चाहिँ मतदाताहरू अत्यन्त उत्साहपूर्वक चाहिँ मतदान गरिरहेका छन्।
मुस्ताङ हिमाली जिल्ला अब केही विकट छ भनेर यहाँले सुनाइहाल्नुभयो। अब जुन मतदानपछि मतपेटिका सङ्कलन चाहिँ के कसरी गर्ने तयारी भएको छ, के छ?
5 बजेपछि मतपेटिका सङ्कलनका लागि उच्च हिमाली क्षेत्र के अरे गाउँमा भएका जति पनि मतपेटिकाहरू छन् ती मतपेटिकाहरूलाई भोलि ल्याउने र नजिक रहेका सदरमुकाम जोमसोम र वरपरका चाहिँ मतपेटिका आज भरे 8-9 बजीसम्म भए पनि सङ्कलन गर्ने भन्ने कुरा जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। त्यस कारणले उपल्लो मुस्ताङ जो अति विकट छ, सदरमुकामबाट त्यहाँ पुग्ने एक दिनभरि लाग्छ, कतिपय ठाउँमा दिनभरि पैदल पनि हिँड्नुपर्ने ठाउँहरू छन्। त्यहाँबाट मतपेटिका ल्याउन भोलि दिनभरिमा चाहिँ सङ्कलन गर्ने भनेर चाहिँ तयारीमा चाहिँ निर्वाचन कार्यालय लागेको छ। मौसम अहिलेसम्म अनुकूल भएको हुनाले सम्भवतः भोलिसम्ममा सबै मतपेटिकाहरू सदरमुकाम सङ्कलन भइसक्ने देखिन्छ।
उच्च हिमाली जिल्ला त्यहाँ मतदातालाई मतदाता शिक्षाको बारेमा चाहिँ के कस्तो छ? मतदाताहरू मतदान गर्न केही अन्यलमा परेको अवस्था छ कि छैन, केही पाउनु भएको छ?
हो, मैले यहाँ धेरै मतदाताहरू भेटेँ जसले चाहिँ नि मतदाता शिक्षा नपाएको चाहिँ नि पाएँ। धेरैजनाहरूले हामीसँग चाहिँ भेटमा भन्नुहुन्छ, खै हामीलाई अहिलेसम्म कोही पनि यसरी भोट दिनुपर्छ भनेर सिकाउन कोही पनि आएको छैन, तैपनि हामीलाई चाहिँ हाम्रै दाजुभाइहरूले यसरी चाहिँ जानेकोले चाहिँ भनेको हुनाले चाहिँ यसरी भोट दिएको छु अथवा दिन्छु भन्ने मतदाताहरूको प्रतिक्रिया छ। खास गरी मतदाता शिक्षा विकट गाउँहरू र यहाँका मतदाताहरूमा सबै ठाउँमा पुगेको चाहिँ पाइँदैन र कतिपय मतदाताहरू भोट दिइसकेपछि आएपछि वृद्ध वृद्धाहरूले पनि हामीसँग भन्छन्, उनीहरूको त्यो भनाइअनुसार मतदानमा उनीहरूको मत सदर हुने जस्तो देखिँदैन। धेरै मतदान बदर मत बदर हुन सक्ने सम्भावना पनि उति नै देखिन्छ, कारण मतदाता शिक्षा नभएकै हुनाले हो। सदरमुकाम र यस वरपर चाहिँ मतदाता शिक्षा अलिअलि प्रभावकारी देखिएको छ र विकट ठाउँहरूमा मतदाता शिक्षा पुगेकै छैन भन्ने कुरा यहाँका मतदाताहरूबाट बुझ्न सकिन्छ।
समग्र जिल्लाको सुरक्षा अवस्था चाहिँ के कस्तो छ?
सुरक्षाको लागि लोमानथाङ जो उपल्लो मुस्ताङ हो, कोराला नाका छ जुन चिनको बोर्डर जोडिएको छ र बोर्डर बन्द भए पनि बोर्डरसम्ममै यहाँका चाहिँ जुन मतदान केन्द्रहरूमा चाहिँ राम्रो सुरक्षा व्यवस्था छ। उपल्लो मुस्ताङमा रहेको प्रहरी चौकी र त्यहाँ थप चाहिँ सशस्त्र सेना पनि तैनात छ र अहिले यहाँ वरपर पनि विभिन्न उसमा बाहिरी भागमा सेना र भित्र उसमा प्रहरी, म्यादी प्रहरी, सशस्त्र प्रहरीहरूले चाहिँ पहरा दिइरहेछन् र समग्रमा अन्य जिल्लाहरूको तुलनामा मुस्ताङ अत्यन्त सुरक्षाका दृष्टिकोणले सुरक्षित मानिन्छ। यहाँ कुनै प्रकारको त्यस्तो झडपहरू, विवादहरू भएको छैन। स्थानीय निर्वाचनहरू पनि कुनै विवाद भएन र अहिले पनि अत्यन्त शान्तिपूर्ण छ र सुरक्षाका दृष्टिकोणले सुरक्षित मानिने भएको हुनाले नै सुरक्षाकर्मीहरू निश्चिन्त भएको हामी यहाँ पाउँछौँ।
भनेपछि त्यो निर्वाचनलाई प्रभावित पार्ने त्यस्ता अप्रिय कुनै पनि घटना भएका छैनन् अहिलेसम्म भन्न सकिन्छ।
एकदम छैन, एकदम शान्तिपूर्ण, अत्यन्त सौहार्दपूर्ण तरिकाले डर धाक धम्की कुनै पनि नभइकन मतदान भइरहेको देख्न सकिन्छ।
हस्, जानकारीका लागि यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मुस्ताङबाट सहकर्मी, हामीलाई त्यहाँ भइरहेको पछिल्लो मतदानको प्रक्रिया मतदानको बारेमा जानकारी गराउँदै। यस्तै पहिलो चरणको प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा हिमाली जिल्ला मुगुमा पनि 12 बजेसम्ममा करिब 50% मत खसेको चाहिँ जिल्ला निर्वाचन कार्यालयले जानकारी गराएको छ।
हामीसँग पछिल्लो अवस्थाको बारेमा जानकारी दिन हामीले निरन्तर हाम्रा संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। बिहान 7 बजेदेखि 32 जिल्लाका 37 निर्वाचन क्षेत्रमा मतदान भइरहेको छ। मतदान शान्तिपूर्ण रूपमा भइरहेको हाम्रा जिल्ला स्थित सहकर्मीहरूले हामीलाई जानकारी दिइरहनु भएको छ। हामी निरन्तर इलेक्सन अपडेट दिइरहेका छौँ। अब भने ब्रेकको पालो।